दार्जिलिङ पुलबजार बिजनबारी खण्डको मझुवा ग्राम पञ्चायत अधीनस्थ रंगीत मझुवा खालिङ गाउँ वार्ड नम्बर 3 मा नवीन युवा समाज खालिङ गाउँको पहलमा ठाडे खोलादेखि खालिङ गाउँ हुँदै जौबारी जाने बाटोको श्रमदान दिएर मर्मती गर्ने कार्य भएको छ। लामो समयदेखि विभागीय पक्षबाट यस बाटोलाई पक्का बनाइने कुराहरू पटक पटक चल्दै आइरहे तापनि अहिलेसम्म यस विषयमा ठोस पहल नभएको गाउँवासीको गुनासो रहेको छ। स्मरण गराइन्छ, यस ठाडे खोलादेखि जौबारीसम्मको बाटोलाई विगत माने भन्ज्याङमा भीषण पहिरो आएर माने भन्ज्याङदेखि रिम्बिक जाने बाटो पूर्ण रूपले चुडिएको बेला वैकल्पिक बाटोको रूपमा पनि लगभग 6-7 महिना लगातार चलाएको थियो। जीटीए विभागीय पक्षबाट विगत 2023 मा नै शिलान्यास गरेको जौबारीदेखि ठाडे गाउँ अर्थात् ठाडे खोला हुँदै रंगीत मजुवाको तामाङ गाउँसम्म रहेको 5 किलोमिटर बाटोको पक्का निर्माण कार्य अहिलेसम्म पनि भने जस्तो हुन नसकेको भन्दै गाउँवासीले आफ्नो पक्षबाट यी कुराहरू राखेका छन्।
र विशेष आज हामी यहाँनिर भिडियोमा आउनुको मेन उद्देश्य चाहिँ के थियो भनेदेखिलाई आज विशेष हामीले यो जुन चाहिँ यो रोड छ हाम्रो माने भन्ज्याङदेखिको मजुवाको रोड, अनि यहाँनिर जुन चाहिँ ठाडे खोलादेखिको जौबारी हुँदै माथि रिम्बिकसम्म पुग्ने जुन चाहिँ यो लिङ्क रोड छ, यो लिङ्क रोडलाई हामीले केही हदसम्म यसको मर्मती गर्नको निम्ति आज हामीले श्रमदान गर्न हामी उपस्थित छौँ अथवा हामीले श्रमदान गरिराखेका छौँ। र आज विशेष हाम्रो नवीन युवा समाजको सम्पूर्ण परिवार सदस्यहरू हामी लगभग 30 परिवार छौँ र प्रत्येक परिवारको हामी एक एकजना या दुई दुईजना हामी यहाँनिर आएर यो एकदमै जीर्ण अवस्थामा रहेको बाटोलाई केही हदसम्म मर्मती गर्ने, यसलाई केही जग्गामा हामीले यो नालीहरूलाई अलिकति व्यवस्थित गर्ने, यो बाटोको मेन बाटोलाई अलिकति हामीले सोलिङहरू गर्ने हामीले कामहरू गरिराखेका छौँ। र साथसाथमा यसलाई यो जुन चाहिँ धेरै लामो छ यो बाटोलाई गर्नुपर्ने है, र यो बाटोको विषयमा अन्य विषयहरू हाम्रो सचिवज्यू हाम्रो विशाल राईले राखिदिनुहुनेछ।
नमस्कार सम्पूर्णलाई, यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई। र विशेष गरेर यो बाटो चाहिँ जुन चाहिँ हाम्रो जौबारी टु जुन चाहिँ हाम्रो रङ्गीत मझुवा तामाङ गाउँसम्मको 5 किलोमिटरको बाटो चाहिँ 2023मा हाम्रो जुन चाहिँ शिलान्यासको कार्यक्रम भएको थियो है। र शिलान्यास पश्चात हाम्रो जुन चाहिँ 2024मा जुन चाहिँ यो बाटोको काम सुरु भएको थियो र बिचमा पानी झरीको कारणले गर्दाखेरि चाहिँ यो बाटोको कामलाई स्थगित गरेको थियो। र अब चाहिँ हाम्रो हिउँदो महिना पनि लागिसक्यो, बाटोको अवस्था एकदमै जीर्ण अवस्थामा छ है। र त्यसोसले गर्दाखेरि यो बाटोलाई चाहिँ तपाईँहरूले झट्टभन्दा झट्ट सुरु गरेर कम्प्लिट गरिदिनुहुन्छ भनेर हामीले पुनः आशा राखेका छौँ है। र यहाँनिर अघि नै हाम्रो यहाँनिर अघिल्लो वक्ताले भनिसक्नुभयो कि हामी हप्तैपछि यसरी सोसियल गर्न एकदमै बाध्य छौँ। अब त हामी सक्दैनौँ पनि होला होइन। हामीले अगाडि पहिलादेखि नै सोसियल गरे तापनि हामी जुन चाहिँ सोसियल मिडियामा आउनु चाहिँ हामी बाध्य भएर चाहिँ हजुरहरू समक्ष आउँदैछौँ। र रिक्वेस्ट छ कि यो जुन चाहिँ 5 किलोमिटरको बाटो छ एकदमै तपाईँहरूले चाँडोभन्दा चाँडो गरिदिनुहोस् होइन। अन्त यहाँनिर बिमारीहरू जुन चाहिँ राति बुढापाकालाई एकदमै बाटोमा हिँड्नु सक्दैन, एकदमै यहाँनिर बाटोको अवस्था जीर्ण छ, नयाँ ड्राइभरहरू आउनु पनि मान्दैन, समस्या एकदमै बेसी छ। हाम्रो कृषि क्षेत्र पनि हो, हामी यही बाटोलाई सबैले थोपाउँछ, टुरिस्ट आउँछ, बाटोलाई थुराउँछ। कतिजना हिजो जस्तै भ्लगरहरूले पनि भन्नुभयो तपाईँहरूले होइन, रिन्सेन भ्लगद्वारा पनि यो बाटोलाई कम्प्लेन भएको थियो, कम्प्लेन के देखाएको थियो कि हजुरहरूलाई यो बाटोको अवस्था चाहिँ एकदमै जीर्ण अवस्थामा छ, बाँकी चाहिँ सबै कुरा ठिक छ भनेर हुन्छ। यतिमै यो मेरो सानो भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद।